दर्शक महानुभावहरू नमस्कार, यो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई हामीले जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। आज दिनभर कहाँ के भएको छ सम्पूर्ण जानकारी दिनेछौँ। अमेरिकाको रिपोर्ट अनुसार बालेन रासपाको गठजोड स्वार्थ प्रेरित। हंगेरीमा कसरी अन्त्य भयो त ओर्बनरको 16 वर्षीय शासन? नारायणगढ बुटवल सडक खण्डको स्थानान्तरणमा कम्पनीसँग किन असन्तुष्टि देखिए त गृहमन्त्री सुदन गुरुङ? राष्ट्रिय सभा अध्यक्ष दाहाल स्तम्भमा प्रस्थान, संघीय सांसदलाई पेपरलेसमा लैजाने नयाँ सरकारको जोडबल। नयाँ वर्षको शुभकामना दिँदै ओलीले भने खिल निकाल्ने वर्ष रहेको देखियो, अब तिर्जासीमा यस्तो हुने छैन। मेरो नाममा केही छैन, आमाको नाममा भिरालो पाको र 29 गाडी मात्रै छ हर्क साम्पाङ। गृहमन्त्रीको सम्पत्ति छानबिन हुनुपर्ने चारैतिर सामाजिक सञ्जालमा दबाब। शङ्कर पोखरेल र विष्णु पौडेल भन्छन् केपी शर्मा ओलीलाई साइजमा ल्याउनु पर्दछ। आफू विरुद्ध दुष्प्रचार गरिएको भन्दै राप्रपाकी सांसद ओलीले दिहिन साइबर ब्युरोमा उजुरी। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ समाचार विस्तारमा। अमेरिकी रिपोर्ट बालेन रासपा गठजोड स्वार्थ प्रेरित देखिएको भन्दै यस्तो टिप्पणी। नेपालको राजनीतिमा पुराना र स्थापित शक्तिहरूलाई किनारा लगाउँदै उदाउँदै आएको नयाँ राजनीतिक नेतृत्व र सत्ता समीकरणलाई लिएर अमेरिकी सांसद काङ्ग्रेसको अनुसन्धान सेवा र कङ्ग्रेसमा हेरिएको सर्भिस र यति बेला सर्व रूपमा हेरेको अमेरिकाले हेरेको सर्च अनुसार यति बेला नेपाल सरकार अर्थात् बालेन र रवि रायको सरकारलाई स्वार्थ केन्द्रित भनेको छ। गत 31 मार्च 2026 परमा प्रकाशित नेपालको संसदीय निर्वाचन निष्कर्षको उक्त प्रतिवेदन काठमाडौँका पूर्व स्वतन्त्र मेयर बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीचको गठजोडलाई गहिरो वैचारिक एकता भन्दा पनि म्यारिज अफ कन्भर्सेसनमा अर्थात् परिस्थिति जन्य मिलनको संज्ञा दिएको छ। अमेरिकी प्रतिवेदनमा नेपालको पछिल्लो आन्तरिक राजनीतिक संक्रमण, जेनजी विद्रोह, भू राजनीतिक चुनौती र त्यसले जन्माएको नयाँ सत्ता समीकरणबारे विस्तृत रूपमा चर्चा भएको छ। प्रतिवेदनले रासपालाई तुलनात्मक रूपमा नयाँ मध्यमार्गी राजनीतिक दल भनेको छ। 10 वर्षको माओवादी जनयुद्धपछि नेपालमा स्वतन्त्र तथा निष्पक्ष निर्वाचन मार्फत शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुँदै आएको सन्दर्भमा प्रतिवेदनमा समेत उल्लेख गरिएको छ। तर देशमा राजनीतिक नेताहरू बीच हुने गठबन्धन परिवर्तनका कारण स्थायित्व कायम हुन सकेको छैन प्रतिवेदनमा भनिएको छ। सन् 2015 देखि 2025 को बीचमा 3 जना प्रधानमन्त्रीले 8वटा मन्त्री परिषद गठन गर्दै पालै पालो नेतृत्व गरेका थिए, जसले संसदीय गठबन्धन परिवर्तनसँगै सत्ताको घुम्तीलाई देखाउँछ। राजनैतिक स्थायित्व नहुँदा नेपालले निरन्तर आर्थिक चुनौती पनि भोग्दै आएको सन्दर्भमा उल्लेख गर्दै प्रतिवेदनले जेनजी आन्दोलनको पृष्ठभूमि खोतल्ने प्रयास गरेको छ। के हो म्यारिज अफ कर्भिङ्स भनेको? प्रतिवेदनमा बालेन शाहले स्वतन्त्र मेयरको पृष्ठभूमि हुँदाहुँदै पनि रासपासँग मिलेर चुनाव लड्नुलाई विशेषज्ञहरूको भनाई उद्धत गर्दै म्यारिज अफ कन्भर्सेसन अर्थात् स्वार्थ प्रेरित रणनीतिक गठजोड भनिएको छ। बालेनलाई स्थापना विरोधी र सुधारका रूपमा व्याख्या गर्दै प्रतिवेदनले उनको मेयर हुँदाको मिश्रित ट्र्याक रेकर्ड र शासकीय योजनामा स्पष्टताको कमी रहेको औँल्याएको छ। गठबन्धन सफल भएर सरकार बने पनि प्रतिवेदन यसै भविष्यमाथि आशंका व्यक्त गरिएको छ। नयाँ सरकारका अगाडि आउन सक्ने सम्भावित चुनौतीबारे विश्लेषण गर्दै प्रतिवेदनमा लेखिएको छ। नयाँ रासपा सरकारका लागि आगामी दिनमा बालेन शाह र रासपा नेतृत्व बीच हुन सक्ने सम्भावित तनाव प्रमुख चुनौती हुनेछ। प्रतिवेदनमा रासपालाई एउटा ठूलो छाता संगठन भनेको छ, जसले पुराना दलहरूसँग असन्तुष्टि रहेकाहरूलाई सुशासन सुधारको प्राविधिक एजेन्डा एकै ठाउँ ल्याएको छ। निर्वाचन परिणामले मतदाताहरू परिवर्तन चाहन्छन् भन्ने स्पष्ट संकेत गरे पनि शाह र रासपा बीच अवसरसँगै चुनौतीहरू पनि उत्तिकै देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ, शाहले परम्परागत सञ्चार माध्यमसँग भन्दा पनि बढी सामाजिक सञ्जाल मार्फत आफ्नो विचार सार्वजनिक गर्ने गरेका छन्। सेप्टेम्बर 2025 को हिंसात्मक घटनामा जवाबदेहिता सुनिश्चित गर्ने र भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने विषयमा शाहले कस्तो भूमिका खेल्छन् भन्ने उनको सरकारप्रति जनमत कस्तो बन्नेछ भन्ने निर्धारण गर्न सक्छ प्रतिवेदनमा भनिएको छ। रासपा र सरकारको नेतृत्व युवा बेरोजगारी, उच्च खाडी मुलुकबाट फर्किरहेका आप्रवासी कामदारहरू, इरान युद्धले रेमिटान्समा अवरोध, ऊर्जा अभाव जस्ता आर्थिक र भूराजनीतिक चुनौतीहरूको सामना गर्नुपर्ने पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। सेप्टेम्बर विद्रोह, सुशीला कार्की र चुनावमा ओलीको हार।
अमेरिकी प्रतिवेदनले 5 मार्च 2026मा भएको चुनाव र त्यस अघिको राजनीतिक उथलपुथललाई विस्तृत रूपमा समेटेको छ। रिपोर्टमा तत्कालीन सरकारले 26वटा सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने निर्णय गरेपछि 8 सेप्टेम्बर 2025मा युवाहरूको नेतृत्वमा देशव्यापी प्रदर्शन सुरु भएको सन्दर्भमा उल्लेख गरिएको छ। नेताहरूका छोराछोरीको विलासी जीवन र भ्रष्टाचारबाट आक्रोशित युवाहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले गोली चलाएपछि हिंसा भड्किएको थियो। सरकारी भवनहरूमा आगजनी भएको उक्त आन्दोलनमा कम्तीमा 75 जनाको मृत्यु र 2000 भन्दा बढी घाइते भएका छन्। 58 करोड 60 लाख डलर भन्दा बढी आर्थिक क्षति भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यही आन्दोलनको दबावमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 9 सेप्टेम्बर 2025मा राजीनामा दिएका थिए। आन्दोलनकै क्रममा चर्चित बनेका बालेनले अन्तिम प्रधानमन्त्री बन्न अस्वीकार गरेका थिए। अन्तरिम प्रधानमन्त्री बन्न अस्वीकार गरेपछि आन्दोलनकारीहरूले अनलाइन भोटिङबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई छानेको र उनी 12 सेप्टेम्बरमा नेपालकै पहिलो महिला प्रधानमन्त्री नियुक्ति भएको विवरण पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसपछि 5 मार्च 2026मा भएको चुनावमा रासपाले 275 मध्ये 182 सिट जितेको उल्लेख गर्दै प्रतिवेदनमा भनिएको छ, परम्परागत शक्तिहरूको दर्दनाक हार भएको चुनावमा नेपाली काङ्ग्रेसले 38, नेकपा एमाले 25 र नेपाली कम्युनिस्ट पार्टीले 17 सिट मात्र जितेका हुन्। प्रतिवेदनमा स्पष्ट लेखिएको छ, बालेन शाहले आफ्नो निर्वाचन क्षेत्रमा ओलीलाई सहजै पराजित गरेर अन्त्य गरे भने शीर्ष नेताहरू रासपा उम्मेद्वारसँग हारे। त्यसपछि 27 मार्चमा बालेनको प्रधानमन्त्रीको शपथ भएको थियो। अमेरिकी चासो। नयाँ सरकारले सत्ता सम्हाले लगत्तै 100 बुँदे सुधारको खाका ल्याएको उल्लेख गर्दै प्रतिवेदनको अब सरकारले भ्रष्टाचारलाई कसरी सम्बोधन गर्छ र सेप्टेम्बर आन्दोलनको हिंसामाथि कसरी जवाबदेहिता खोज्छ भन्ने विषयलाई प्रमुखताका साथ हेरिएको जनाएको छ। यसबाहेक सरकार सामु युवा बेरोजगारी, इरानमाथि, अमेरिकामाथि र इजरायलमाथिको सैन्य कारवाहीका कारण खाडीबाट फर्कने कामदार र रेमिटान्समा पर्ने असर तथा ऊर्जा सङ्कट जस्ता गम्भीर आर्थिक चुनौतीहरू रहेको प्रतिवेदनमा औल्याइएको छ। परराष्ट्र नीतिका सन्दर्भमा बालेनको दृष्टिकोण व्यावहारिक र राष्ट्रिय स्वार्थ केन्द्रित हुने अपेक्षा गरिएको छ। रासपा नेतृत्वको विकास कूटनीति केन्द्रीय र असन्तुलित र स्वतन्त्र नीतिको बाचा गरेको छ। तर नेपालमा अत्यन्तै सुस्त गतिमा भइरहेको चीनको बीआरआई परियोजना परिस्थितिले पनि यसको असर पार्छ भन्ने अझै अस्पष्ट रहेको रिपोर्टमा उल्लेख गरिएको छ। नेपालले आफ्ना दुई ठूला छिमेकी भारत र चीनसँगै अमेरिकासँग पनि सम्बन्ध कायम राखेको छ। यही विश्लेषणहरूको आधारमा शाहले विशेष गरिकन विदेश नीति व्यावहारिक र राष्ट्रिय हितमा केन्द्रित हुने अनुमान गरेको छ। प्रतिवेदनमा भनिएको छ, अन्यले भने नयाँ सरकारको विदेश नीति अझै पनि स्पष्ट नरहेको बताइएको छ। प्रतिवेदनमा अमेरिकी चासोका दुई मुख्य विषय संकेत गरिएको छ। पहिलो, ट्रम्प प्रशासनले 2025मा नेपालको 32 करोड 90 लाख डलर सहायता र एमसीसी परियोजना रोकेको थियो। तर फेब्रुअरी 2025मा विदेश मन्त्री मार्को रुबियोले एमसीसीलाई निरन्तरता दिँदै नोभेम्बरमा एमसीसी 5 करोड डलर अनुदान बढाएको उल्लेख गरिएको छ। दोस्रो, अमेरिकाले तिब्बती शरणार्थीलाई आर्थिक सहयोग आगामी वर्षका लागि 1 करोड 30 लाख डलर गरिरहेको अवस्थामा चीनले भने नेपालमा रहेका तिब्बतीहरूको अभिव्यक्ति र भेला हुने स्वतन्त्रतामा अंकुश लगाउने नेपाल सरकारलाई दबाब दिइरहेको दावी प्रतिवेदनमा गरिएको छ। के हो कङ्ग्रेसनल रिसर्च भनेको? कङ्ग्रेसनल रिसर्च भनेको अमेरिकी संसद कङ्ग्रेसको विशेष अनुसन्धान तथा विश्लेषण गर्ने एउटा महत्त्वपूर्ण सरकारी संस्था हो। यसलाई सामान्यतः अमेरिकी कङ्ग्रेसको थिङ्क ट्याङ्क लगाउन पनि सकिन्छ। यो निष्पक्ष र गैर दलीय संस्था हो जसले अमेरिका कुनै पनि दलको पक्ष वा विपक्षमा नलागी स्वतन्त्र, वस्तुनिष्ठ र तथ्यपरित जानकारी मात्र प्रदान गर्ने विश्वास गर्दछ। अमेरिकी कङ्ग्रेसका सदस्यहरू, सिनेटम र प्रतिनिधिहरू र विभिन्न समितिलाई नयाँ कानुन बनाउँदा र वा पुराना कानुन परिमार्जन गर्दा आवश्यक पर्ने गहिरो अनुसन्धान नीतिसँग प्रभाव र कानुनी सल्लाह दिने काम पनि गर्दछ। सन् 1914मा स्थापना भएको यो संस्था अमेरिकाले संसदकै पुस्तकालयमा लाइब्रेरी अफ कङ्ग्रेस अन्तर्वार्तामा समेत राखेको छ। सांसदहरूलाई जटिल राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दाहरू बन्न पुगेको के कस्तो आधार छ भनेर बनाइएको छ। तर अमेरिकाले चीन र चाइनालाई अलिकति पछाडि पार्दै आफ्नै शक्ति सर्वमान हो भन्ने जस्तो व्याख्या गरेको छ। के यो व्याख्याले अब के सबै कामहरू सफलता हुन सक्ला? यी र यस्तै महत्त्वपूर्ण यति बेला टीका टिप्पणीहरू पनि आउन थालेका छन्। तपाईको यसमा के राय छ कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। के अब रवि लामिछाने र बालेन शाह स्वार्थ केन्द्रित काम गरिरहेका छन् त? के अमेरिकाले भने जस्तो हो? अमेरिकाले गहन विशेष छलफल र विशेष निचोड मार्फत यस्तो प्रतिवेदन सार्वजनिक गरेको छ। तर के अब अमेरिकाले गरेको प्रतिवेदन सार्वजनिक अनुसार नेपालमा रहेका र सत्ता चलाइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष अर्थात् सभापति रवि लामिछाने र अब वरिष्ठ नेता समेत पाएका ट्र्याक पाएका प्रधानमन्त्रीको पदभार सम्हालिरहेका बालेन शाहले के अब स्वार्थ केन्द्रित मात्र काम गर्न खोजेका हुन् त? अमेरिकाले किन यस्तो विज्ञप्ति टिपोटी निकाल्यो त? यस विषयमा पनि गहन छलफल गर्नुपर्नेछ। आखिर वास्तवमा के हो? कृपया तपाईँको कमेन्ट पनि तल राख्न सक्नुहुनेछ। समाचार हामीसँग अति महत्त्वपूर्ण छन्, अन्त्यसम्म साथ दिनुहोला। विष्णु पौडेल र शङ्कर पोखरेलले केपी ओली हटाउने समझदारी पुगेका हुन् त? नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले पार्टी नेतृत्व पुनर्गठनको नयाँ समझदारी नजिक पुगेका छन्। एमालेका एक पदाधिकारी तहका नेताहरूले दिएको जानकारी अनुसार उपाध्यक्ष पौडेल र महासचिव पोखरेल बीच पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सम्मानजनक विदाईका लागि आग्रह गर्ने र पार्टी पुनर्गठन गर्ने विषयमा छलफल भएको बताइएको छ। यसबीच उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच पनि पार्टी पुनर्गठनको विषयमा कुराकानी भएको छ। नेतृत्व पुनर्गठनबारे महासचिव पोखरेल पनि सकारात्मक हुनुहुन्छ। उहाँ छिटै नयाँ समझदारीमा पुग्ने सम्भावना बढेको छ, ती नेताले दावी गरेका छन्। विष्णु पौडेल निकट एक नेताले पनि महासचिव पोखरेल नेतृत्वको पुनर्गठन गर्नुपर्ने भन्ने मनस्थितिमा पुगेको दावी गर्दै पौडेलको कुराकानीमा महासचिव पोखरेलले यस्तो बताएको भन्दै नेताहरूले दावी गरेका छन्। महासचिव शङ्कर पोखरेलले पनि नेतृत्व पुनर्गठनकै मनस्थिति बनाइसक्नु भएको छ, ती नेताले दावी गरेका छन्। यसको संकेत चैत 20 गतेको सचिवालय बैठकमै देखिएको ती नेताको दावी छ। चैत 19 गते प्रतिनिधि सभाको पहिलो बैठकमा दलका तर्फबाट बोल्ने क्रममा नेता रामबहादुर थापा बादलले यो अभिभोग विजयको आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो, तथ्यहरूले के प्रश्न गर्दछ भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला कार्की सरकार, कार्की आयोग, बारबारस फाउन्डेसन र एनजीओ आदि संस्था तथा पात्रहरूको यो विषयमा।